नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामी आर्थिक सर्वेक्षण 2081-82 का केही परीक्षामा आउन सक्ने महत्त्वपूर्ण भागहरू लिएर आएका छौँ। आर्थिक सर्वेक्षण 2081-82 सार्वजनिक मिति कहिले रहेको थियो? 2082 जेठ 15 गते। सार्वजनिक गर्ने को थिए? अर्थमन्त्री विष्णुप्रसाद पौडेल थिए। कति समयको लागि थियो? आर्थिक वर्ष 2081-82 फागुन महिनासम्मका लागि रहेको छ। कृपया हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर कति रहेको छ? 4.61%। चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्रको आकार कुल ग्राहस्थ उत्पादन कति रहेको छ? रु 61 खर्ब 7 अर्ब रुपियाँ। कुल ग्राहस्थ उत्पादनमा विभिन्न क्षेत्रहरूको योगदान कति रहेको छ? कृषि क्षेत्रको योगदान 25.16%, उद्योग क्षेत्रको योगदान 12.83% र सेवा क्षेत्रको योगदान 62.01% रहेको। सबैभन्दा बढी सेवा क्षेत्रको योगदान रहेको देखिन्छ 62.01%। औसत उपभोक्ता मुद्रास्फीति कति रहेको छ? 4.72% रहेको छ। चालु आर्थिक वर्ष 2081-82 मा प्रति व्यक्ति कुल राष्ट्रिय आय 1517 अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ। गत वर्ष 2080-81 मा प्रति व्यक्ति कुल राष्ट्रिय आय कति रहेको छ? 1467 अमेरिकी डलर पुगेको थियो। गत वर्षको प्रति व्यक्ति कुल राष्ट्रिय आय भन्दा अहिले रु 50 प्रति व्यक्ति आय बढेको देखिन्छ। त्यस्तै गरी सङ्घीय खर्चमा 4.7% वृद्धि भएको छ। चालु आर्थिक वर्षको सङ्घीय राजस्वमा वृद्धि भएर 12.6% वृद्धि भएको छ। त्यस्तै गरी चालु आर्थिक वर्षको फागुनसम्मको सङ्घीय खर्च 4.7% रहेको छ। सङ्घीय सरकारको वित्त घाटा रु 17 खर्ब 19 करोड रहेको छ। त्यस्तै गरी 2081 फागुनसम्ममा सरकारले तिर्नुपर्ने सार्वजनिक ऋण कति रहेको छ? रु 26 खर्ब 76 अर्ब 4 करोड रहेको छ। त्यस्तै गरी चालु आर्थिक वर्षमा सङ्घीय सरकारबाट निर्माण भएको सडक सञ्जाल र स्थानीय सडक सञ्जाल गरी 36,132 किलोमिटर सडक निर्माण भएको छ। जसतर्फ कालोपत्रे सडक 19,163 किलोमिटर, ग्राभेल सडक 8,204 किलोमिटर र कच्ची सडक 8,765 किलोमिटर रहेको छ। त्यस्तै गरी चालु आर्थिक वर्षको फागुनसम्मको वस्तु पैठारी 11.2 रहेको छ। त्यस्तै गरी चालु आर्थिक वर्षमा विप्रेषण आप्रवाह रु 10 खर्ब 51 अर्ब 77 करोड रहेको छ। त्यस्तै गरी सबै स्थानीय तहमा बैङ्कको शाखा पुगेको सङ्ख्या 753 वटा रहेको छ। जीवन बिमाको पहुँच पुगेको जनसङ्ख्या 44.17% रहेको छ। विद्युतको पहुँच पुगेको जनसङ्ख्या वैकल्पिक ऊर्जासहित 99% रहेको छ। त्यस्तै गरी कुल जडित विद्युत क्षमता 3602 मेगावाट रहेको छ र इन्टरनेट ग्राहकको जनघनत्व 144.23% आर्थिक सर्वेक्षण 2081-82 ले देखाएको छ। त्यस्तै गरी डिजिटल टेलिभिजनको पहुँच पुगेको 72.0% घरधुरी, आधारभूत खानेपानी सेवाको पहुँच पुगेको जनसङ्ख्या 96.85%, सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको सङ्ख्या 37,06,389 जना रहेको छ। त्यस्तै गरी शैक्षिक सत्र 2081 मा आधारभूत तह 1 देखि 8 सम्म खुद भर्ना दर कति रहेको छ? 94.1% रहेको छ। त्यस्तै गरी माध्यमिक तह 9 देखि 12 सम्म खुद भर्ना दर 55.8% रहेको छ। त्यस्तै गरी अब हामी विद्यार्थी टिकाउ दर हेर्दैछौँ। कक्षा 8 सम्मको विद्यार्थी टिकाउ दर 86.5% रहेको छ। कक्षा 10 सम्मको विद्यार्थी टिकाउ दर 66.9% र कक्षा 12 सम्मको विद्यार्थी टिकाउ दर 40.6% रहेको छ। आधारभूत खानेपानी सेवाको पहुँच पुगेको 96.85% रहेको छ। त्यस्तै गरी अब हामी सार्वजनिक संस्थानबारे हेर्दैछौँ। जम्मा सार्वजनिक संस्थान 45वटा, पूर्ण सरकारी स्वामित्वमा रहेको 20वटा र सरकारको अधिकांश स्वामित्व रहेको 25वटा रहेका छन्। अहिले सञ्चालनमा रहेका संस्थानहरूमध्ये नाफामा 28वटा, घाटामा 15वटा र बन्द अवस्थामा 2वटा रहेका छन्। आर्थिक सर्वेक्षणको पार्ट 2 भिडियो पनि हजुरहरूलाई चाहिन्छ भने कृपया कमेन्टमा पार्ट 2 भनेर लेखिदिनु होला।